हाई, हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी स्ट्याटिस्टिक्स फर्स्टको भिडियो लिएर आएको छौँ, जुन कि बीएससी सीएसआईटी सेकेन्ड सेमेस्टरको भिडियो रहेको छ। र यो भिडियोमा आज हामी च्याप्टर 5 कभर गर्नेछौँ, जुन कि च्याप्टर 5 को नाम तपाईहरुले हेर्न सक्नुभयो होला, random variable and mathematical expectation भन्ने। र यो चाहिँ मेबी तपाईहरुको आठ नौवटा भिडियोमा तपाईहरुको च्याप्टर 5 फुल कभर गरिदिन्छु है त। र योभन्दा अगाडि म तपाईहरुलाई च्याप्टर 7, त्यस्तै गरी च्याप्टर 2 को भिडियो अलरेडी प्रोभाइडेड छ, तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई साथीहरूसँग पनि सेयर गरेर पढ्न बानी बसाउनु होला है त। सो विदाउट एनी डिले आजको भिडियो हामी चाहिँ च्याप्टर 5 जुन कि पार्ट 1 मा म तपाईहरुलाई आजको भिडियोमा प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक कभर गर्नेछौँ है त। यो टपिक कभर गर्नेछौँ, साथसाथै हामी यो एउटा इक्जाम्पल हेर्नेछौँ, इक्जाम्पल नम्बर 1। त्यस्तै गरी यहाँ चाहिँ क्वेसनको तपाईहरुले आफैले ट्राई गर्नुहोला, जुन कि हो यो क्वेसन नम्बर 1 को मैले यो एन्सर ढाकेको छु है, यहाँ एन्सर छोपेको छु। यहाँ क्वेसन नम्बर 1 को यहाँ देख्नुभयो होला, क्वेसन नम्बर 1 जुन कि मैले एन्सर ढाकेको छु, यो चाहिँ ट्राई गर्नुहोला। र यदि तपाईहरुलाई सोलुसन चाहियो भने मेरो अलरेडी वेबसाइटमा च्याप्टर 3, 4, 5 को अलरेडी पिडिएफ छ, ह्यान्ड रिटन पिडिएफ, त्यसमा गएर हेर्न सक्नुहुन्छ है त। लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। र आजको भिडियोमा म तपाईलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन, यहाँ चाहिँ हो यो प्रोबाबिलिटी डिस्ट्रिब्युसनको तपाईहरुको दुईटा कन्डिसन रहेको छ है त। पहिला यो दुईटा कन्डिसनको बारेमा चर्चा परिचर्चा गरौँ, त्यसपछि हामी चाहिँ इक्जाम्पलतर्फ लागौँला है त। सो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको के हो, मेन फोकस गर्ने पोइन्ट चाहिँ तपाईहरुको के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, total of all the probability value associated with random variable should be 1। भन्नुको अर्थ टोटल प्रोबाबिलिटी तपाईहरुको 1 हुनुपर्छ। यहाँ हेर्नुहोस् है, मैले पेन्सिलले यहाँ चाहिँ टिक लगाएको, टोटल प्रोबाबिलिटी जहिले पनि तपाईहरुको 1 हुन्छ। यो एउटा पोइन्ट आउट गरिसकेपछि यो आइआईको पोइन्ट आउट तपाईहरुको यो सम्झिनुहोस्, यो सम्झेपछि तपाईहरुको पुग्छ है त। अब सेकेन्ड फर्स्ट वानको जे के भनेको छ तपाईहरुले आफै हेर्नुहोस्। मैले फोकस गर्ने पोइन्ट भनेको यही हो, टोटल प्रोबाबिलिटी भनेको तपाईहरुको जहिले पनि 1 हुनुपर्छ, एकभन्दा ठुलो। यहाँ हेर्नु त, probability associated with each random variable should be greater than or equal to 0 है त। र यहाँ चाहिँ प्रोबाबिलिटी जहिले पनि तपाईहरुको 1 हुनुपर्छ, एकभन्दा ठुलो हुनु भएन है त। अब चाहिँ इक्जाम्पल नम्बर 1 को हेरौँ, क्वेसन के भनेको छ त्योतर्फ लागौँ है त। तपाईहरुको के भनेको छ, random variable x had the following probability, जुन कि तपाईहरुको यक्स भन्ने फलोइङ प्रोबाबिलिटी दिएको छ, जुन कि 0 1 2 3 4 5 6 भनेर दियो। र पिएक्स भनेर पनि तपाईहरुको दिएछ, ए 3 ए 2 ए यिनीहरू दिएको छ। मैले क्वेसनमा जे दिएको छ त्यही लेखेँ है। यो डब्बा नहेर्नुहोस् है, यो डब्बा अहिले एकछिन नहेर्नुहोस्, म एकछिनमा एक्सप्लेन गरिदिन्छु है त। पहिला यो दुईटा डब्बा हेर्नुहोस्, क्वेसनमा दिएको यक्स यहाँ छ तपाईहरुको क्वेसन, चिन्ता गर्नु पर्दैन। यक्स तपाईहरुको जे दिएको छ मैले सर्लक्कै लेखेँ 0 देखि 6 सम्म। पिएक्स जे दिएको छ त्यस्तै वेमा मैले लेखेँ। 0मा तपाईहरुको 1 दिएको छ, 1मा तपाईहरुको 3 ए, सरी 0मा ए, 1मा 3 ए, 2मा 2 ए, त्यस्तै गरी अरू पनि तपाईहरुलाई दिएको छु, मैले त्यस्तै वेमा लेखेँ है। अब तपाईहरुको क्वेसनमा के के भनेको छ, डिटरमाइन्ट ए, ए को भ्यालु फाइन्ड आउट गर। क्वेसनमा तपाईहरुको जे जे दिएको छ मैले यहाँ माथि लेखेको छु। ए को भ्यालु फाइन्ड आउट गर, त्यस्तै गरी 3 भन्दा ठुलोको भ्यालु फाइन्ड आउट गर, त्यस्तै गरी 4 अथवा 4 भन्दा सानोको भ्यालु फाइन्ड आउट गर, त्यस्तै गरी 1 भन्दा ठुलो र 5 भन्दा सानोको भ्यालु फाइन्ड आउट गर भनेर सोधेको छ। र लास्टमा हाम्रो के को भ्यालु कति हुन्छ भनेर सोधेको छ यो कन्डिसन दिएर हो। अब चाहिँ सोलुसनतर्फ लागौँ न है त। मैले बुक हटाइदिइहालेँ। अब सोलुसनमा लाग्दाखेरि तपाईहरुको अघि भर्खरै मैले के भने, total probability should be 1 हो कि होइन? हो नि है। अब हेर्नुहोस्, total probability should be 1, यही कन्सेप्ट युज गरेर हामी हो यो ए को भ्यालु फाइन्ड आउट गर्छ। भन्नुको अर्थ तपाईहरुको क्वेसनमा पिएक्स भनेको क्वेसनमै दिएको छ यो पुरै हो। अब यो पुरैको तपाईहरुले समेसन त निकाल्न सक्नुहुन्छ नि होइन त। समेसन भनेको यो सबैले जोड्दाखेरि तपाईहरुको समेसन पिएक्स भनेको तपाईहरुको 30 ए हुन्छ, 3 0 30 अनि ए 300 होइन, यहाँ 300 होइन, तपाईहरुको आँखालाई मिस्टेक हुनसक्छ।
30a भयो हो। 38 भयो, 30a भएपछि तपाईँहरूको टोटल प्रोबाबिलिटी भनेको जहिले पनि टोटल प्रोबाबिलिटी भनेको कति रे? 1 हुनुपर्छ हो। यो कन्डिसन भयो हो कि होइन? हाम्रो यो टोटल यो सबैको सम चाहिँ तपाईँहरूको 1 हुनुपर्छ। अब हेर्नुहोस्, यो तपाईँहरूको गिभन छ भन्नुको अर्थ अघि नै हामी चाहिँ यो सबैको सम गर्दाखेरि 38 30a आयो, इक्वल टु 1 भयो। ए को भ्यालु तपाईँहरूको 1/30 ए आयो नि त इजिली, हो कि होइन? मैले त्यही गरेको छु हो। अब हेर्नुहोस्, डिटरमाइन ए भनेर फाइन्ड आउट गर भनेको छ। ए को भ्यालु कति हो भनेर फाइन्ड आउट गर भनेर सोधेको छ। हामीले ए को भ्यालु फाइन्ड आउट गरेँ हो। अब हेर्नुहोस्, यहाँ चाहिँ ए छ, सो 1/30 भयो। यहाँ 3a छ हो। अब 3 इन्टु ए को भ्यालु तपाईँको कति छ? 1/30। सो 3 इन्टु 1/30 गर्दाखेरि 3/30, 2 इन्टु 1/30 गर्दाखेरि 2/30। त्यस्तै गरी सबै त्यस्तै गर्नुहोस्। ए को ठाउँमा तपाईँहरूको 1/30 राख्नुहोस् र तपाईँहरूको जति छ त्यतिले मल्टिप्लाई गर्नुहोस् है त। तपाईँलाई I hope तपाईँहरूले बुझिसक्नु होला, यो डब्बाको बारेमा बुझिसक्नु होला है त। अब सेकेन्ड वान क्वेसन जुन कि यो रहेको छ, 3 भन्दा ठुलोको भ्यालु फाइन्ड आउट गर भनेर सोधेको छ हो। अब यसलाई कसरी सल्भ गर्छौँ त हेर्नु न त, यहाँ रहेको छ सल्युसन, चिन्ता गर्नु पर्दैन। 3 पहिला यहाँ डब्बाभित्र म यो डब्बाको बुझाइ, डब्बैभित्रको तपाईँहरूको बुझेपछि तपाईँहरूले इजिली सल्भ गर्नुहुन्छ है त। यहाँ हेर्नुहोस्, यक्सको भ्यालु यहाँ हेर्नुहोस् है, यक्सको भ्यालु 3 भन्दा ठुलो इक्वल टु पनि होइन है, यहाँ इक्वल टु पनि होइन, 3 भन्दा ठुलो। सो हेर्नु त, यक्सको भ्यालु तपाईँहरूको अलरेडी दिएको छ 0 देखि 6सम्म हो। अब यो कन्डिसनमा हेर्नु त, यो कन्डिसनमा तपाईँहरूको कुन कुन म्याच खान जान्छ? 3 भन्दा ठुलो इक्वल टु पनि होइन भन्नुको अर्थ 3 पऱ्यो त, 3 पऱ्यो त परेन। किन परेन? यहाँ इक्वल टु छैन। यहाँ इक्वल टु भएको भए, यहाँ चाहिँ इक्वल टु भएको भए बल्ल 3 पर्थ्यो। सो अब हामीले यो चुज गर्न पाइँदैन। 3 भन्दा ठुलो भनेपछि 4, 5 र 6 पर्छ हो। अब यसको भ्यालु फाइन्ड आउट कसरी गर्ने त? हेर्नुहोस् न, 4 5 6 पऱ्यो, यक्सकोमा 4 5 6 छ। अब पिएक्स भनेको तपाईँको के छ? 7a 4a 8a। So 7a 4a र 8a, र यो सबैलाई जोड्नुहुन्छ भने तपाईँहरूको कति हुन्छ? 19a हुन्छ हो। अब ए को भ्यालु तपाईँले अलरेडी फाइन्ड आउट गर्नु सक्नुभयो, 1/30 हो। 90 इन्टु 1/30 गर्नुहोस्। अब यसको भ्यालु जति आउँछ त्यति हो तपाईँहरूको राइट एन्सर है त। यहाँ मैले तपाईँहरूको लागि त्यस्तै वेमा गरेको छु। अब हेर्नुहोस्, यो कन्डिसन दिँदाखेरि 3 भन्दा ठुलो हुँदाखेरि अब यक्सको भ्यालु कुन कुन हुनसक्छ त? यक्सको भ्यालु इक्वल टु 4सँग हुनसक्छ, 5 पनि हुनसक्छ, 6 पनि हुनसक्छ। सो यक्सको भ्यालु 4 हुँदाखेरि, यक्सको भ्यालु 4 हुँदाखेरि तपाईँहरूको कति छ? 7a छ हो। त्यस्तै गरी 5 हुँदाखेरि 4a छ, 6 हुँदाखेरि 8a छ। मैले त्यही गरेको छु, त्यही गरेँ, फेरि यो सबैलाई जोड दिएँ। अब ए को भ्यालु अलरेडी थाहा छ हामीलाई, ए को भ्यालु अलरेडी थाहा छ हो। थाहा भएपछि हामीले ए को भ्यालु यहाँ राख्छौँ अनि क्यालकुलेसन गर्दाखेरि यो आयो। I hope तपाईँहरूले बुझिसक्नुभयो होला, यो कन्डिसन बुझिसक्नुभयो होला। राम्रोसँग हेर्नुहोस् है, यो कन्डिसन बुझेपछि अरू कुनै पनि एक्सप्लेन गर्नु पर्दैन, मलाई जहाँसम्म लाग्छ त्यही पनि म तपाईँहरूलाई गरिदिन्छु है त। ल, अब यो कन्डिसन आयो हो। यो कन्डिसन भनेको के हो? 4 भन्दा सानो अथवा 4 भन्दा इक्वल है, 4 भन्दा सानो इक्वल टु भनेको भन्नुको अर्थ यहाँ चाहिँ, यहाँ तल चाहिँ बार रहेको इक्वल टु भन्छ यसलाई, इक्वल टु छ। सो अब के भयो त भन्दाखेरि 0 देखि 4सम्म पर्यो। यो कन्डिसनमा यक्सको भ्यालु चाहिँ तपाईँहरूको के के हुनुभयो त? यक्सको भ्यालु तपाईँहरूको कुन कुन हुनुभयो? यहाँ कन्डिसन हुँदाखेरि तपाईँहरूको यस्तो कन्डिसन दिएको छ क्या हो, यस्तो कन्डिसन दिएको छ। यस्तो बेलामा तपाईँहरूको यहाँ यक्सको भ्यालु कुन कुन पर्ने भयो? 0 1 2 3 4 हो कि होइन भन्नु त? साबास हो नि। यहाँ चाहिँ इक्वल टु साइन छ, त्यसैले यो 4 पनि हो है त। अब कसरी एन्सर निकाल्छौँ त भन्दाखेरि हेर्नुहोस् न, यक्सको भ्यालु 0 हुँदा, 1 हुँदा, 2 हुँदा, 3 हुँदा, 4 हुँदा सबैलाई जोडेको है त। अब 0 हुँदाखेरि तपाईँहरूको ए छ, क्वेसनमा हेर्न सक्नुहुन्छ। 1 हुँदाखेरि 3a छ, 2 हुँदाखेरि 2a छ, 3 हुँदा 5a छ, 4 हुँदा 7a छ। सबै भयो, सबैलाई जोड्नुहोस्, 18a आयो हो, 18a आयो। ए को ठाउँमा तपाईँहरूको अलरेडी तपाईँहरूले भ्यालु फाइन्ड आउट गर्नु सक्नुभयो, 1/30, 1/30 राखेँ, क्यालकुलेसन गर्नुहोस्, 0.6 आयो, यो भयो। अब हेर्नुहोस्, अथवा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ, यो म तपाईँलाई बुझाइदिन्न, यो इजी लाग्यो, सो यो बुझाइदिन्छु तपाईँहरूलाई, यो बुझाइदिन्न। यदि तपाईँहरूलाई बुझ्न मन लागेको छ भने के गर्नुहोस् भन्दाखेरि 4 भन्दा ठुलो कुन कुन छ त? 4 भन्दा ठुलो कुन कुन छ? 5 र 6 छ हो। अब 5 र 6 छ, 5 र 6मा तपाईँहरूको कुन कुन भ्यालु दिएको छ? 4 ए र 8 ए दिएको छ, 4 ए र 8 ए दिएको छ। तपाईँहरूको 12 ए आयो हो। त्यसमा 1 घटाइदिनुहोस्, 1सँग घटाइदिनुहोस्। 1सँग घटाउँदाखेरि तपाईँहरूको यहाँ ए को भ्यालु तपाईँहरूको कति छ? 1/13 निकाल्नु भयो, 1/13 भयो। क्यालकुलेसन गर्नुहोस् र त्यसमा तपाईँहरू 1सँग घटाइदिनुहोस्, तपाईँहरूको राइट एन्सर आउँछ है त। यो म तपाईँहरूलाई जहाँसम्म रिकमेन्ड गर्छु, यो चाहिँ युज नगर्नुहोस् है त, तपाईँहरूलाई अलिक झ्याउ हुनसक्छ। बेटर वे चाहिँ यो रहेको छ है त। अब यो युज गर्नु होला। ल, I hope यो बुझिसक्नु होला, यो कन्डिसन बुझिसक्नु होला। हेर्न सक्नुहुन्छ, 4 अथवा 4 भन्दा सानो हुँदाखेरिको कन्डिसन रहेको छ, यो बुझिसक्नु होला। अब नेक्स्ट वान कन्डिसन, जुन कि म तपाईँलाई यो एकछिनमा सिकाइदिन्छु, नसिकाउने होइन, तर यो म तपाईँलाई के को भ्यालु कसरी फाइन्ड आउट गर्ने म तपाईँलाई त्यो सिकाउँदैछु। किन सिकाउँदैछु भन्दाखेरि यो कन्डिसन हाम्रो हो, यो यसको कन्डिसन र यो क्वेसनको कन्डिसन हाम्रो म्याच हुन खोज्छ, त्यसैले सिकाउँदैछु है त। ल, अब यो कन्डिसनतर्फ लागौँ। हामीले अलरेडी, म फेरि पनि यहाँ तपाईँहरूलाई रिपिट गरिदिएँ, अलरेडी यसको भ्यालु हामीले थाहा पाइसक्यौँ। कति रहेको छ? 0.6 रहेको छ हो। क्वेसनमा पनि तपाईँहरूको के दिएको छ हेर्नु त, हेर्नु त तपाईँहरूको के दिएको छ भन्दाखेरि तपाईँहरूको यस्तो खालको कन्डिसन दिएको छ हो। अब हेर्नुहोस् तपाईँहरूको के भनेको छ हो, यो के को भ्यालु कति हो भनेर फाइन्ड आउट गर भनेर सोधेको छ। अब तपाईँहरूको चोरुवा ट्रिक भन्छ यसलाई, अथवा हिट एन्ड ट्राई मेथड, तपाईँलाई जेसुकै सोध्नुहोस्, नो प्रब्लम मलाई है त। ल, यो दुइटामा कम्पेयर गर्नु त एकैछिन। तपाईँहरूको यो अलरेडी निकालिसक्नुभयो, यो अलरेडी निकालिसक्नुभयो 0.6, र क्वेसन नम्बर ट्रिपल आईमा तपाईँहरूको हो यो कन्डिसन दिएर यो के को भ्यालु कति हो भनेर फाइन्ड आउट गर भनेर सोधेको छ, हो कि होइन? तपाईँहरू क्वेसन हेर्नुहुन्छ भने हो है त। अब यो दुइटा कम्पेयर गर्नुहोस्, यो इक्वेसन जुन कि तपाईँहरूको क्वेसन नम्बर ट्रिपल आईको सँग र हो यो अघि भर्खरै निकालेकोसँग कम्पेयर गर्नुहोस् त। यो यक्स र यो यक्स एउटै भयो, यो 0.6 यहाँ पनि 0.6 बराबर भयो, यो के र यो पनि बराबर हुनु पर्यो होइन त। सो that तपाईँहरूको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि so by hit and try method के को भ्यालु तपाईँहरूको 4 भयो। यसरी 4 निकालेको है त। फेरि पनि म तपाईँहरूलाई रिपिट गरिदिएँ, यो चाहिँ तपाईँहरूको क्वेसन नम्बर ट्रिपल आईको गिभन दिएको छ ह। यो चाहिँ हामी अघि भर्खरै निकालेको, यो अघि भर्खरै निकालेको हो। अब यो दुइटासँग कम्पेयर गर्नुहुन्छ भने यो यक्स, यो पनि यक्स, यो के यहाँ 4 छ, यो 0.6, यहाँ पनि 0.6, तर योसँग सबै चाहिँ सेम छ। सेम भएपछि hit and try method use apply गर्नु न, यो के को भ्यालुसँग यो पनि सेम हुनु पर्यो हो। त्यस कारणले गर्दाखेरि हाम्रो के को भ्यालु 4 भयो है त। अब चाहिँ लास्ट वान क्वेसन जुन कि यो रहेको छ, यो कन्डिसन होइन त। यो कन्डिसनमा के भनेको छ भन्दाखेरि हो यस्तो कन्डिसन क्या, जुन कि तपाईँहरूको 1 भन्दा ठुलो र 5 भन्दा सानो हुनु पर्यो। यहाँ बराबर छ त भन्नुपर्छ, यहाँ चाहिँ कम, यहाँ अन्डरलाइन छ त क्वेसनमा हेर्नुहुन्छ भने तपाईँहरूको छैन, यहाँ हेर्नुहोस् त छैन। छैन भनेपछि यो कुन कुन पर्ने भयो त? 1 पर्छ, पर्छ त भन्नु त पर्दैन, स्याबास पर्दैन भनेपछि के 1 भन्दा ठुलो कुन कुन हुनु भयो त? 2, 3, 4, 5। ए भगवान्, 5 होइन नै त हजुर, 5 होइन है हजुर, 5 होइन। किन होइन? यहाँ इक्वल टु साइन छैन, त्यसैले यो 5 होइन। सो तपाईँहरूको बाँकी कुन कुन भयो त? 1, सरी 2, 3, 4, यक्सको भ्यालु 2, 3 र 4। अब यहाँ हेर्नुहोस् अप्सनमा भन्नुपर्छ क्वेसनमा यक्सको भ्यालु 2 हुँदाखेरि 2a, 2a, 3 हुँदाखेरि 5a, 4 हुँदाखेरि 7a। त यो दुइटा सबैलाई जोड्नुहोस्, मैले त्यही गरेको छु। 2a plus 5a plus 7a यो सबैलाई जोड्नुहोस्, 14a आउँछ। र ए को भ्यालु अलरेडी तपाईँहरूलाई निकालिसक्नुभयो होला, 1/13 गरेर क्यालकुलेसन गर्नुहुन्छ भने 0.46 आयो। यही हो तपाईँहरूको राइट एन्सर है त। यसरी हामी चाहिँ आजको जुन कि प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा हामीले पढ्यौँ, जुन कि इक्जाम पोइन्ट अफ भ्यू पनि इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूको आउन सक्छ, सोध्न सक्छ। र यो इक्जाम्पल नम्बर 1 को रहेको छ। यदि तपाईँहरूको क्वेसन नम्बर 1 को ट्राई पनि गर्न सक्नुहुन्छ र यसको एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है त। यहाँ म तपाईँहरूलाई रुक्नुहोस्, यहाँ क्वेसन चाहिँ ढाकिदिइहालेँ, एन्सर चाहिँ ढाकेँ। यहाँ क्वेसन नम्बर 1 को ट्राई गर्नुहोस् है त।
क्वेसन नम्बर 1 को ट्राई गर्नुहोस् र एन्सर कति आउँछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो that तपाईँहरूले अब एन्सर चाहिँ मिलाए नि नमिलाए नि बिगारे नि नो प्रब्लम, तपाईँहरूले कम्तीमा ट्राई त गर्नुभयो नि त, त्यति मलाई खुसी लाग्छ कि कमसेकम कमेन्टमा गएर एन्सर गर्दाखेरि तपाईँहरू कमसेकम त ट्राई त गर्नुभएको रहेछ नि त भनेर त थाहा पाइन्छ नि त, होइन त? सो आजको भिडियो यही नै हो र नेक्स्ट भिडियो हामी चाहिँ अर्को पार्ट जुन कि पार्ट 5कै लिएर आउनेछौँ। मैले 7-8वटा भिडियोमा कभर गर्नेछौँ जुन कि पार्ट 5, सरी च्याप्टर 5 भिडियो है त। सो मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है त। र मैले यत्रो मेहनत गर्छु तपाईँहरूकै लागि हो र मेहनत स्वरूप एउटा चाहिँ लाइक त गर्नै पर्छ है हजुर, नत्र अब तपाईँहरूको इच्छा लाइक गर्न मन लागि गर्नुहोस् र यो भिडियो चाहिँ सकेसम्म साथीहरूलाई पनि सेयर गर्नुहोला। र so thank you guys watching this video.